नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको यस भिडियोमा रहेर कस्ता शेयरमा लङ टर्मको लागि लगानी गर्ने र कस्ता शेयरमा छोटो समयको लागि लगानी गर्ने र अहिले कस्ता कम्पनीमा लगानी गर्दा उचित हुन्छ भन्ने विषयमा केही टिप्स लिएर उपस्थित भएको छु। तपाईहरू पनि शेयर बजारसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ भने तपाईहरूको लागि भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले लामो समयदेखि शेयर बजार साइडवेजमा चलेको छ। लामो समय 1800 देखि 2200 सम्म आएको बजार हाल 2095 को बिन्दुमा बन्द भएको छ। यसपालि भने 1800 मा पुगेन बजार। बजार तल झर्दा पनि बजार 2000लाई सपोर्ट लिएर बजार अगाडि बढिरहेको छ। खास गरी अब मौद्रिक नीति र नेपाल धितोपत्र बोर्डको अध्यक्ष विहीन भएको हुँदा अध्यक्ष चयनको विषयलाई लिएर पनि अहिले बजार उतार चढाव भइरहेको छ। बजारमा लगानीकर्ताले रुचाएको व्यक्ति धितोपत्र बोर्डको अध्यक्ष भएको खण्डमा र मौद्रिक नीति पनि पोजिटिभ आएको खण्डमा बजारले केही अपट्रेन्ड समाउन सक्ने सम्भावना रहेको छ। खास गरी अहिले बजारमा लो क्याप भएका कम्पनीहरू मात्रै चलेका छन्। लगानीकर्ताहरूले कस्ता कम्पनीमा लगानी गर्ने भन्ने विषय लगानीकर्ताको स्वभावमा पनि भर पर्छ। विशेष गरी शेयर बजारमा लगानीकर्ता दुई प्रकारका हुन्छन्। एक थरीका लगानीकर्ता भनेको अधिक जोखिम लिने र अर्को लगानीकर्ता भनेको कम जोखिम लिने खालका हुन्छन्। अधिक जोखिम लिनेले उच्च उतार चढाव भएका कम्पनी छान्ने गर्दछन् भने यस्ता लगानीकर्ताले प्राविधिक विश्लेषणको आधारमा कम्पनीको मार्केट ट्रेन्ड र कम्पनीको मुभमेन्ट हेरेर लो क्याप कम्पनीमा लगानी गर्ने गर्दछन्। त्यसैगरी दोस्रो थरीका लगानीकर्ता भनेको कम जोखिम लिने स्वभावका हुन्छन्। यी लगानीकर्ताले कम उतार चढाव भएका कम्पनी छनौट गर्दछन्। त्यसैले शेयर बजारमा कम्पनीको छनौट गर्ने तौर तरिका व्यक्तिपिच्छे फरक हुन्छ। यो व्यक्तिको स्वभावमा पनि भर पर्ने गर्दछ। अहिले कस्ता कम्पनीमा लगानी गर्ने भन्नुपर्दा अहिले कस्ता कम्पनीमा लगानी गर्ने भन्ने विषयमा लगानीकर्ताको स्वभाव र लगानीकर्ताले लगानी गर्ने पैसाको स्रोत नै भर पर्छ। यदि अहिले कसैले मध्य तथा दीर्घकालको लागि लगानी गर्ने हो भने बजार मूल्य 200 भन्दा तलका कम्पनी छनौट गर्दा उपयुक्त हुन सक्छ, किनकि विगतको बजारको बियरिस चक्रलाई हेर्ने हो भने यस्ता कम्पनीको शेयर मूल्य बुल बजारमा दोब्बर तेब्बरसम्म पुगेको पाइन्छ। त्यसैगरी यदि कसैले अल्पकालका लागि सरसापट तथा ब्रोकरकै पैसाबाट शेयर किन्दै हुनुहुन्छ भने त्यस्ता व्यक्तिले लो क्याप भएका उच्च उतार चढावयुक्त कम्पनीहरू खरिद गर्नु उपयुक्त हुन सक्छ, किनकि यस्ता शेयर लगानीकर्ताको लागि भन्दा पनि ट्रेड गर्ने उद्देश्यले किनिएका हुन्छन्। यस्ता कम्पनीमा पैसा लगाउनु भन्दा पहिले प्राविधिक विश्लेषणमा राम्रो दखल राखेर किन्ने गर्नुपर्छ। यस्तो कम्पनीको शेयर किन्नुभन्दा पहिले नै बिक्रीको टार्गेट सेट गर्नुपर्छ र आफ्नो टार्गेट पूरा भएपछि थप लोभ नगरी शेयर सल्टाउनु नै उपयुक्त मानिन्छ। शेयर किन्नुभन्दा पहिले के कुरामा ध्यान दिने भन्नुपर्दा शेयर किन्नुभन्दा पहिले लगानीकर्ताले उद्देश्य तय गर्नुपर्छ। अल्पकालका लागि लगानी गर्ने हो भने वा दीर्घकालका लागि लगानी गर्ने भन्ने निश्चित हुनुपर्छ। आफूसँग पुँजी कति छ त्यसको पहिचान गर्ने र सबै पैसा एक पटक लगानी नगर्ने। कम्पनीको आन्तरिक विश्लेषण जस्तै कम्पनीको चुक्ता पुँजी, जगेडा कोष, प्रतिशेर आम्दानी, पी रेसियो र खराब कर्जा हेर्नुपर्ने हुन्छ। तपाईसँग भएको पैसा एकैपटक सबै किता शेयर किनेर थुपार्न हुँदैन, किनकि थोरै थोरै गरेर किन्दै जानुपर्छ। कम्पनीको बाह्य विश्लेषण जस्तै शेयरको मूल्यमा के कारणले उतार चढाव आइरहेको छ र सोको कम्पनीप्रति आम सर्वसाधारणको दृष्टिकोण कस्तो छ भन्ने बारे राम्ररी बुझ्न पर्दछ। शेयर किनेपछि ध्यान दिनुपर्ने विषयहरू। शेयर किनेपछि पनि लगानीकर्ताहरूले धेरै विषयमा ख्याल गर्नुपर्छ। यदि अल्पकालीन ट्रेडर हो भने उसले आफूले किनेको शेयर कुन समूह तथा ब्रोकरबाट किनबेच भएको छ भनेर दैनिक ट्रेडर फ्लोर सिट र ब्रोकर होल्डिङ निहाल्नुपर्छ। यदि ठूला ब्रोकरबाट एकैपटक कम ट्रान्जेक्सनमा ठूलो भोल्युममा बिक्री हुन थालेमा सचेत हुने। यदि दीर्घकालीन लगानीकर्ता हो भने यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। हरेक दिन आर्थिक पत्रपत्रिका तथा अनलाइन पोर्टल हेर्ने, प्रत्येक दिन बजार मूल्य निहाल्ने, कम्पनीको जारी गरेको सूचना तथा त्रैमासिक विवरण हेर्ने, साधारण सभामा भाग लिने, आफूसँग भएको सेयरको मूल्य घट्ने सम्भावना देखियो भने बेच्ने र बढ्ने सम्भावना रहेमा होल्ड गर्ने वा अझै बढ्छ जस्तो लागेमा थप किन्न सक्ने सम्भावना टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस गरेर तपाईहरुले यो रणनीति लिन सक्नुहुनेछ। तपाईहरुले पनि यो भिडियो हेरिसकेपछि केही जानकारी लिनुभयो होला भन्ने आशा लिएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। यस भिडियोबाट छुट्टिन्छु। जय देश, जय सेयर मार्केट, जय लगानीकर्ता। नमस्कार।